के तपाईँको सास फेर्न गाह्रो भएर तपाईँलाई घरिघरि हस्पिटल गइराख्नुपर्ने समस्या भइरहेछ? यदि भइरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। नमस्ते, म डाक्टर दिवाकर मानन्धर, मृगौला रोग विशेषज्ञ। आज हामी यो भिडियोमा सास फेर्न गाह्रो किन किन हुन्छ त्यसको बारे हामी कुरा गर्न जाँदैछौँ। म कार्यरत गर्ने हस्पिटलमा एउटा 34 वर्षको युवती आउनु भएको थियो। उहाँलाई चाहिँ एक्कासी सास फेर्न गाह्रो भयो भनेर इमर्जेन्सीमा आउनु भएको थियो। अनि इमर्जेन्सीमा हामीले उहाँलाई जाँच्दाखेरि हामीले एक्सरे गऱ्यौँ। एक्सरेमा कस्तो देख्यो भने उहाँको फोक्सोभरि पानी नै पानी भरिरहेको रहेछ। उहाँको चाहिँ एउटा रगतको जाँच गर्दाखेरि त्यहाँतिर एसिडको मात्रा एकदमै बेसी भनेर चाहिँ हामीले थाहा पायौँ। त्यसपछि उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ के बुझ्यो भन्दाखेरि उहाँ चाहिँ मृगौला रोगी रहेछ, उहाँको चाहिँ डायलाइसिस गरिराख्नु भएको रहेछ। तर उहाँले दुईचोटिसम्म डायलाइसिस चाहिँ रोकिदिनु भएको रहेछ, किनभने उहाँको चाहिँ गाउँमा एउटा काम परेको थियो। त्यसको कारणले गर्दा चाहिँ मलाई केही पनि हुँदैन होला भनेर सोचेर उहाँले डायलाइसिस रोक्नुभयो। डायलाइसिस रोक्नु साथै उहाँलाई बिस्तारै बिस्तारै सास फेर्न गाह्रो गाह्रो हुँदै हुँदै त्यसपछि हाम्रो हस्पिटलको चाहिँ इमर्जेन्सीमा आउनु भएको थियो। यो भिडियोको अन्तिममा यो बिरामीलाई हामीले कसरी ट्रिटमेन्ट गर्यो त्यसको बारे भन्न जाँदैछौँ। सो यो भिडियो स्टार्ट गरौँ। यो सास फेर्न गाह्रो हुने जुन समस्या धेरै मान्छेलाई हुने गर्दछ, कसैको चाहिँ मुटुको कारणले गर्दा समस्या पर्छ, कसैको फोक्सोको कारणले गर्दा समस्या पर्छ, कसैको रगतमा समस्या परेको हुनाले सास फेर्न गाह्रो हुन थाल्छ, कसैको मृगौलामा समस्या परेर गाह्रो हुन थाल्छ। धेरै कारणहरू हुने गर्दछ जसको कारणले गर्दा पटक पटक हस्पिटलमा आएर मलाई चाहिँ गाह्रो भयो, अप्ठ्यारो पर्यो भनेर उहाँ चाहिँ हस्पिटलमा आएर मलाई चाहिँ अलिकति सजिलो बनाइदिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। अब मेन के के कारणले गर्दा सास फेर्न गाह्रो हुन्छ त हामी त्यसको बारे कुरा गरौँ है त। नम्बर 1मा फोक्सोमा समस्या। फोक्सोमा कस्तो कस्तो समस्याले सास फेर्न गाह्रो हुन्छ भनेर भन्दाखेरि एक नम्बरमा चाहिँ दमको रोग अथवा आजमा। यो कहिले हुन थाल्छ भनेपछि यदि सिजन चेन्ज भयो अथवा चाहिँ मौसम चेन्ज हुन थाल्यो अथवा तपाईँको घर नजिकै नयाँ फुलहरू फुलिरहेछ, तपाईँले नयाँ कार्पेटहरू राख्नु भएको छ, तपाईँको घरमा नयाँ जनावरहरू ल्याउनु भएको छ जस्तै बिरालो या कुकुरहरू लिएर आउनु भएको छ भने तिनीहरूको कपाल अथवा फ्लावर्सको पोलन, कार्पेटको धुलोले गर्दाखेरि तपाईँको चाहिँ यो जुन सास प्रश्वासको नलीहरू हुन्छ त्यो एक्कासी साँघुरो भएर त्यसपछि तपाईँलाई चाहिँ एकदमै सास फेर्न गाह्रो हुने गर्दछ। नम्बर 2मा दमको रोग एउटा अर्को किसिमको पनि हुन्छ जसलाई हामीले COPD भनेर भन्छौँ अथवा क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। यो कसमा हुन्छ? जो एकदमै लामो समयदेखि चुरोट तानिराख्नु भएको छ उनीहरूमा के हुन्छ, लङ्स अथवा फोक्सोको पाइप बिस्तारै बिग्रिँदै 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 जाने गर्दछ अथवा लङ्स पनि बिग्रिँदै जाने गर्दछ, जसको कारणले गर्दाखेरि उहाँलाई चाहिँ घरिघरि स्यास्या भइराख्ने, खोकी लागिराख्ने, खकार आइराख्ने, वजन घट्दै घट्दै जाने त्यस्तो चाहिँ हुने गर्दछ। तर कोही कोही मान्छेलाई चाहिँ यो चुरोट नताने पनि उहाँलाई चाहिँ दमको रोगहरू हुनसक्छ अथवा COPD हुनसक्छ। त्यो कस्तोमा खालको मान्छे हो भन्दाखेरि गाउँबाट आउने मान्छेहरू जसले चाहिँ खानाहरू दाउरा आगोमा बाल्ने गर्दछ र त्यो धुवाँ उहाँले चाहिँ लिँदा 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 उहाँको चाहिँ बिस्तारै फोक्सो बिग्रिँदै बिग्रिँदै जाने हुन्छ। अर्को कारण भनेको चाहिँ अकुपेसनल कारण अथवा चाहिँ तपाईँको काम कस्तो खालको छ, जस्तै तपाईँको चाहिँ बालुवाहरूमा बेसी काम गर्नुपर्ने, धुलोमा बेसी काम गर्नुपर्ने खालको छ भने त्यसले पनि तपाईँको चाहिँ बिस्तारै लङ्सलाई बिगार्दै बिगार्दै तपाईँलाई सास प्रश्वासमा समस्या गरेर सास फेर्न एकदमै गाह्रो बनाइदिन चाहिँ सक्छ। यो बाहेक यदि कसैलाई निमोनिया भइदिएछ, एकदमै काँपे ज्वरो आइरहेछ, लामो सास लिँदाखेरि छाती दुखिरहेछ, खकार आइरहेछ, खकार पहेँलो भइरहेछ, खकारमा रगत आइरहेछ भने यसको कारणले गर्दा पनि एक्कासी सास फेर्न गाह्रो चाहिँ हुनसक्छ। त्यसपछि नेपालमा एकदमै कमन कज भनेको चाहिँ ट्युबरकुलोसिस। यो ट्युबरकुलोसिस पनि तपाईँको चाहिँ फोक्सोमा आइदिएछ भने यसले पनि बिस्तारै फोक्सोलाई बिगार्दै बिगार्दै लिएर जान्छ र तपाईँलाई चाहिँ सास फेर्न गाह्रो चाहिँ गराइदिन्छ। यो बाहेक अरू धेरै कारणहरू हुन्छ जस्तै क्यान्सर्सहरू पनि हुने गर्दछ। यो सबै कारणहरू चाहिँ फोक्सोको कारणमा चाहिँ पर्ने गर्दछ। अब नम्बर 2मा मुटुको कारण। मुटुको कस्तो कस्तो कारणले गर्दाखेरि सास फेर्न गाह्रो हुन्छ भनेर भन्दाखेरि एक नम्बरमा यदि मुटु सडनली फेल भयो भने, मुटुले काम गर्दा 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 झ्याप्प लाएर बन्द भइदिएको छ भने अब के हुन्छ भने तपाईँको फोक्सोमा चाहिँ पानी भर्न थाल्छ र पानी भर्न साथै तपाईँलाई चाहिँ एकदमै गाह्रो हुने, तपाईँ सोझो सुत्दै सक्नुहुन्न, तपाईँले सोझो सुत्दाखेरि पनि छटपट छटपट भइराख्ने अनि बसिराख्नु पर्ने, जति सास लिन खोजे पनि तपाईँको सास चाहिँ अड्केर गएको जस्तो लाग्ने तपाईँलाई, अनि अलिकति हिँड्न साथै सास फेर्न गाह्रो एकदमै बढ्न थालिएको जस्तो हुने र राति सुतिरहेको बेला तपाईँलाई चाहिँ एक्कासी सास फेर्न गाह्रो भएर त्यसपछि उठेर स्याहाँ स्याहाँ गरेर झ्यालमा गएर झ्यालहरू खोलेर एकछिन स्याहाँ स्याहाँ भएर अलिकति सजिलो भइसकेपछि फेरि तपाईँ सुत्न जानुहुन्छ र सुतेको फेरि 2-3 घन्टामा फेरि सास फेर्न गाह्रो भएर फेरि त्यही साइकल रिपिट भइरहेको छ, जसको लागि चाहिँ तपाईँ हस्पिटल गइराख्नुपर्ने चाहिँ हुन चाहिँ सक्छ। अर्को मुटुको कारण भनेको चाहिँ यदि तपाईँले सडनली हार्ट एट्याक आएको छ भने जो मान्छेको चाहिँ लामो समयदेखि प्रेसर रोग छ, जसको लामो समयदेखि मधुमेहको रोग छ अथवा उहाँको रगतमा कोलेस्ट्रोलको लेभल एकदमै हाई भइरहेको कन्डिसनमा एक्कासी हार्ट एट्याक आउन सक्छ, जसको कारणले गर्दा छाती पनि एकदमै दुख्ने गर्दछ, सास फेर्न पनि एकदमै गाह्रो हुने, पसिना पसिना आउने, मुटु धड्केको जस्तो हुने, त्यस्तो खालको लक्षणहरू आउन चाहिँ सक्छ। नम्बर 3 मा यदि तपाईँको रगतमा केही समस्या परेको छ भने त्यसको कारणले गर्दा पनि सास फेर्न गाह्रो हुन्छ। अब के कारण हो भने भन्दाखेरि यदि तपाईँको रगतको मात्रा, रातो रगतको मात्रा घट्दै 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 गइरहेछ र यो रगत चाहिँ 7 भन्दा पनि तल गइरहेछ। नर्मल मान्छेको कति हुन्छ भने भन्दाखेरि नेपालीमा अराउन्ड 12 देखि 14 सम्म हुनुपर्ने, घट्दै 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 7 भन्दा तल गइरहेछ भने त्यसको कारणले गर्दा पनि सास फेर्न एकदमै गाह्रो हुन्छ। किन भन्दाखेरि तपाईँको शरीरको सबै अङ्गलाई चाहिँ अक्सिजन चाहिन्छ काम गर्नलाई र रातो रगतको काम भनेको चाहिँ फोक्सोबाट जुन अक्सिजन छ त्यसलाई चाहिँ लिएर विभिन्न अङ्ग, विभिन्न मसल्सहरूलाई चाहिँ दिने काम गर्दछ। यदि रगतको मात्रै कम हुन थाल्यो भने के भइदिन्छ भने त्यो रगतले चाहिँ अक्सिजन राम्ररी अङ्गहरूलाई पुगाउन सक्दैन, जसको कारणले गर्दा चाहिँ अङ्गहरूमा चाहिँ अक्सिजनको मात्रा घट्दै घट्दै जान्छ र सास फेर्न गाह्रो चाहिँ बढ्न थाल्छ। अब यो कहिले हुन्छ त भनेर भन्दाखेरि यदि तपाईँ हिँड्दाखेरि तपाईँलाई सास फेर्न गाह्रो हुनसक्छ, भर्याङ चढ्दाखेरि तपाईँलाई सास फेर्न गाह्रो हुनसक्छ। सो रगतको मात्रा कम भयो भने सास फेर्न गाह्रो चाहिँ भइरहेको छ। नम्बर 4 मा मृगौलामा केही समस्या परेको खण्डमा त्यसमा पनि तपाईँलाई सास फेर्न गाह्रो हुन्छ। अब के के कारणले गर्दा हुनसक्छ भनेर भन्दाखेरि मृगौलाको मुख्य काम भनेको त पिसाब बनाउने हो, तर पिसाब यदि बनाउन सकेन भने हामीले जति पनि पानी खाइरहेको हुन्छौँ त्यो सबै पानी चाहिँ शरीरमा थुप्रिन थाल्छ र यसको कारणले गर्दा पनि तपाईँको फोक्सोमा चाहिँ पानी भरेर तपाईँलाई सास फेर्न गाह्रो हुनसक्छ। एक नम्बर 2 मा चाहिँ मृगौलाले पनि तपाईँको शरीरबाट एसिड चाहिँ बाहिर फाल्ने गर्दछ, रगतमा बन्ने एसिड चाहिँ। यदि त्यो रगतको एसिड चाहिँ बढ्दै बढ्दै गएको छ भने हामीले यसलाई मेटाबोलिक एसिडोसिस भन्ने भन्ने गर्दछौँ र यसको कारणले गर्दा पनि तपाईँलाई सडनली सास फेर्न गाह्रो हुने गर्दछ र सास पनि तपाईँले एकदमै डिप सासहरू लिने गरेर खालको सासहरू फेरिराख्नुपर्ने चाहिँ हुने चाहिँ गर्दछ। यो बाहेक पनि अरू धेरै कारणहरू हुने गर्दछ, तर यो कारणहरू चाहिँ मुख्य कारणहरूमा चाहिँ पर्ने गर्दछ। र यो सास फेर्न गाह्रो जति पनि कारणहरू भन्यौँ हामीले यसलाई चाहिँ समयमा हामीले चाहिँ फेला पारेनौँ, समयमा हामीले ट्रिट गरेनौँ भने बिरामी चाहिँ अब हस्पिटलमा भर्ती हुनुपर्ने, कोही कोही मान्छे आइसियुमा जानुपर्ने, आइसियुमा पनि एकदमै सास फेर्न गाह्रो भयो भने चाहिँ मेसिनमा राखेर भेन्टिलेट पनि गर्नुपर्ने चाहिँ हुन चाहिँ सक्छ। सो समयमा चाहिँ तपाईँलाई अलिकति गाह्रो भएको खण्डमा घरमा बसी नराख्नु होला। तपाईँले चाहिँ तुरन्त गएर आफ्नो हस्पिटलमा गएर मलाई यस्तो यस्तो भएको छ, मलाई एकचोटि के भएको छ एकचोटि हेरिदिनुहोस् भनेर भन्नुभयो भने तपाईँको के कारण हो उहाँले खोजेर तपाईँलाई चाहिँ अलिकति सजिलो चाहिँ पारिदिनुहुन्छ र सास फेर्नु गाह्रोको क्रम बिस्तारै घटाइदिन चाहिँ सक्नुहुन्छ उहाँले। अब अघि भनेको जुन त्यो 34 वर्षको युवती हुनुहुन्थ्यो, उहाँको चाहिँ डायलाइसिस गर्नुपर्ने थियो। उहाँले चाहिँ अब डायलाइसिस नगरिकन घरमा जानुभयो, जसको कारणले गर्दाखेरि अब पिसाब त उहाँको हुँदैन र अब घरमा जाँदाखेरि अब उहाँले अब चाडपर्वमा बेसी पानीहरू खाइदिनु भयो, जसको कारणले गर्दाखेरि शरीरमा चाहिँ पानी थुप्रिँदै गएर र फोक्सोमा चाहिँ पानी भर्न थाल्यो। फोक्सोमा पानी भरेपछि उहाँलाई एकदमै गाह्रो हुन थाल्यो। त्यसपछि तुरन्त उहाँ हस्पिटलमा आउँदाखेरि उहाँको रगतको जाँच गर्दाखेरि त्यसमा एसिडको मात्रा पनि एकदमै नै हाई थियो। यसलाई चाहिँ हामीले मेटाबोलिक एसिडोसिस भन्छौँ। र दीर्घकालीन मृगौला रोग जसको डायलिसिस गर्नुपर्ने उहाँको चाहिँ रगत पनि एकदमै कम हुने, त्यसको कारणले गर्दा पनि एकदमै सास फेर्न गाह्रो भइरहेको थियो। यो तिनवटा कारणले गर्दा चाहिँ उहाँलाई एकदम गाह्रो भयो। र हामीले अब कसरी ट्रिटमेन्ट गर्यो यो बिरामीलाई भनेर भन्दाखेरि जुन उहाँको फोक्सोमा पानी भरिरहेको थियो त्यसलाई निकाल्नलाई चाहिँ हामीले पिसाब बेसी गराउने औषधि दियौँ र उहाँलाई चाहिँ डायलिसिसमा राखेर डायलिसिसले उहाँको शरीरको पानी पनि तान्यौँ, उहाँलाई अलिकति सजिलो भयो। शरीरमा एसिडको मात्रा जुन बढिरहेको थियो त्यसलाई हामीले चाहिँ इन्जेक्सनबाट त्यो एसिड घटाउने इन्जेक्सनहरू दियौँ, त्यसले पनि उहाँलाई धेरै नै सजिलो पार्यो। र डायलिसिस गर्ने क्रममा हामीले चाहिँ 2 पोका जस्तो रगत चढाइदियौँ र उहाँको रगतलाई बढाउन सकिसकेपछि भोलिपल्ट उहाँलाई एकदमै नै सजिलो भयो र भोलि नै हामीले चाहिँ उहाँलाई डिस्चार्ज चाहिँ गर्न सक्यौँ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँले यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।